नमस्कार, गोर्खा मिडियामा स्वागत छ। म प्रकाश गुरुङ, समसामयिक विषयलाई लिएर अनुभवी व्यक्तित्व साथमा यहाँहरू समक्ष आएको छु। आज मेरो पाहुना हुनुहुन्छ एकदमै young, handsome and dashing personality, general practitioner Doctor Sachin Gurung. Doctor Sachin Gurung, तपाईँलाई हाम्रो मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, how are you, Doctor Sachin?
हजुर, म सन्चै छु हजुर।
गुड। यो अहिले विश्वभरि नै कोभिड-19को असर यति साह्रो परेको छ कि संसारमा पहिलोपटक यो खालको असर देखिएको छ। विशेष हाम्रो जेनेरेसनले यस्तो खालको विषम परिस्थिति कहिले पनि बेहोर्नु परेको थिएन। अहिले बेलायतको परिप्रेक्ष्यमा 3.26 मिलियन केसेसहरू भइसकेको छ अनि 86,000 प्लस डेथ भइसक्यो। यो एकदमै दुःखपूर्ण छ। र आजको हाम्रो मुख्य विषय कोभिड-19को विषयमा हामी छलफल गर्नेछौँ हाम्रो आजको पाहुना डाक्टर सचिन गुरुङसँग। तर हामी मुख्य विषयमा जानुभन्दा पहिला अवश्य पनि म लगायत हाम्रो जति पनि गोर्खा मिडियाका हाम्रो श्रोताहरूले, दर्शकहरूले डाक्टर सचिन गुरुङको बारेमा पनि जान्ने उत्सुक अवश्य होला। त्यसैले म तपाईँको जन्म कहाँ भयो अनि तपाईँको प्रारम्भिक शिक्षा तपाईँले कहाँ लिनुभयो अनि तपाईँको बाबा आमा को हुनुहुन्छ, अनि मैले सुने तपाईँ सानोमा बुढानीलकण्ठ स्कुल काठमाडौँमा पनि पढ्नुभयो, त्यसपछि एमबिबिएस गर्नुभयो अनि अहिले जिपी प्र्याक्टिसनर हुनुहुन्छ। यति लामो सक्सेस, यति लामो छ तपाईँको एजुकेसन ब्याकग्राउन्ड, त्यसको बारेमा अलिकति हामीलाई बुझ्ने तरिकाले भनिदिनुहोस् न।
हजुर हुन्छ। के अरे, मेरो जन्म चाहिँ पहिला ब्रुनाईमा भएको हो। पहिला बाबा मुवा चाहिँ उहाँ ब्रुनाईमा हुने बेलामा, अनि त्यसपछि चाहिँ अब 2.5 वर्षको उमेरमा चाहिँ म नेपाल आएँ। त्यसपछि चाहिँ नेपालमै बसेँ अनि सबै मेरो पढाइ चाहिँ नेपालमै भएको हो। अनि के अरे, ब्रायनगण्ठ त म पछि के अरे 11 र 12 कक्षा मात्रै पढ्न गएको हो। त्योभन्दा अगाडि चाहिँ पोखरामै पढेँ, एउटा सानो स्कुलमा पढेको थिएँ, कान्तिपुर बोर्डिङ स्कुल भन्ने। अहिले त्यो स्कुल पनि बन्द भइसकेको छ। अनि त्यसपछि चाहिँ मैले एमबिबिएस चाहिँ त्यसपछि काठमाडौँ मेडिकल कलेज काठमाडौँमा गरेँ। अनि त्यो भ्याउने बित्तिकै यता आएर त्यसपछिको काम र ट्रेनिङ चाहिँ मैले यहीँ के अरे युकेमा गरेको हो। युके आएको त त्यही 10 वर्ष, अब 11 वर्ष हुन लाग्यो। 2010 सालमा आएको, के अरे उसमा आएको थिएँ, सालमा आएको थिएँ यहाँ चाहिँ। अनि त्यसपछि अब सुरुमा त्यही लाइसेन्सिङ इक्जामहरू दिनुपर्छ यहाँको मेडिकल लाइसेन्सको लागि। त्यसपछि चाहिँ अब ट्रेनिङहरू अनि 3 वर्षको जिपी ट्रेनिङ यहाँ ब्राइटन ससेक्स एरियामा गरेँ। अनि त्यही 2019मा चाहिँ मेरो ट्रेनिङ भ्याएर चाहिँ त्यसपछि चाहिँ यही ब्राइटन वरिपरि एरियामा म अहिले जिपी भएर काम गरिरहेको छु।
हजुर, लगभग तपाईँले त 10 वर्ष डक्टरी पेसा नै युकेमा गरिसक्नु भएको रहेछ। तपाईँले एमबिबिएस नेपालमै गर्नुभएको होइन?
हजुर।
कुन कलेजबाट गर्नुभयो?
Kathmandu medical college.
ए हजुर। अनि 10 वर्षसम्म त तपाईँ पक्कै पनि एउटै हस्पिटलमा त काम गर्नु भएन होला। युकेमा कुन कुन हस्पिटलमा अनि के के डिपार्टमेन्टमा काम गर्नुभयो त्यो पनि भनिदिनुहोस् न।
ए ल, सुरुमा म चाहिँ युके आएर 2011 सालमा मैले काम सुरु गरेँ के अरे लन्डनको विप्स क्रस युनिभर्सिटी हस्पिटलमा। त्यहाँ चाहिँ मैले त्यही डेलिभरी, त्यही बच्चा जन्मिने ठाउँ र बच्चा जन्मिएपछि राख्ने ठाउँमा वार्डमा काम गर्थेँ। के अरे इन्ट्रेस्टिङली त्यही डेभिड बेकम पनि त्यही के अरे उस ठाउँमा जन्मेको रहेछ, त्यही डेलिभरी। अनि त्यसपछि चाहिँ पहिला लन्डनमा त्यहाँ काम गरेँ। अनि त्यसपछि म हाउन्सलो एरियातिर त्यही वेस्ट मिडलसेक्स युनिभर्सिटी हस्पिटल भन्नेमा त्यसपछि मैले मेरो फाउन्डेसन इयर 1 भन्ने ट्रेनिङ गरेँ। अनि फाउन्डेसन इयर 2को लागि चाहिँ नर्थ ह्याम्पटन गएको थिएँ। अनि त्यसपछि नर्थ ह्याम्पटन एक वर्ष बसेर म फेरि यो के अरे लन्डनै फर्केर अनि लन्डनको सेन्ट जोर्जेस युनिभर्सिटी हस्पिटलमा काम गरेको थिएँ। त्यही म पहिला चाहिँ म एकदम त्यही बच्चाहरूकै स्पेसियालिटीमा के अरे काम गर्न मलाई एकदम इन्ट्रेस्ट थियो। त्यही भएर चाहिँ अनि मैले त्यसपछि अब भर्खर जन्मेको एकदमै प्रिटर्म, धेरै अब टाइम हुनुभन्दा धेरै अगाडि जन्मेको एकदम सानो भर्खर जन्मेको बच्चाहरूलाई इन्टेन्सिभ केयरमा राख्ने बच्चाहरूमा को युनिटमा काम गरेको थिएँ त्यहाँ चाहिँ। त्यसपछि मैले 2 वर्ष जति चाहिँ फेरि प्राइभेट हस्पिटलहरूतिर पनि काम गरेँ, धेरै लन्डनकै, लन्डनभित्र र लन्डन वरिपरिको प्राइभेट हस्पिटलहरूमा पनि काम गरेँ। अनि त्यसपछि चेल्सी र मिडलसेक्स चेल्सी युनिभर्सिटी हस्पिटलमा पनि काम गरेँ पहिला, के अरे त्यहीँ बच्चाहरूको हाई डिपेन्डेन्सी युनिटमा पनि। अनि त्यसपछि चाहिँ फेरि मेरो मैले त्यसपछि चाहिँ अब जेनरल प्र्याक्टिसतिर के अरे फोकस गर्ने विचार गरेर चाहिँ त्यसपछि जिपी ट्रेनिङमा अप्लाई गरेर अनि ब्राइटनमा, त्यसपछि ब्राइटन सरेको 2016मा। अनि त्यसपछि चाहिँ म यहीँ छु अहिले, 4 वर्ष बेसी भयो यहाँ।
ए, अहिले ब्राइटनमा हुनुहुन्छ तपाईँ?
हजुर।
हजुर, यति लामो अनुभव रहेछ तपाईँको। अनि अवश्य अब तपाईँको परिवारमा पनि अरू हुनुहुन्छ होला, तपाईँको दाजुभाइ। अनि यति धेरै अनुभव लिइसक्नु भएको यति सानो उमेरमा नै, अवश्य तपाईँको जन्मदाता बाबा आमाको नाम र तपाईँको पुर्ख्यौली ठाउँ कहाँ हो त्यो पनि भनिदिनुहोस् न हामीलाई।
ए हजुर, मेरो बुवाको नाम चाहिँ दिलबहादुर गुरुङ अनि आमाको नाम चाहिँ पञ्चकुमारी गुरुङ हो। अनि बुवाको गाउँ चाहिँ सिधाने, अनि त्यसपछि आमाको गाउँ चाहिँ गलेम। अनि त्यही के अरे सिधाने भन्ज्याङ। अब त्यसपछि सिधानेबाट चाहिँ मेरो बाजे चाहिँ पहिला भन्ज्याङ जानुभएको, पञ्चासे भन्ज्याङ जानुभएको भएर चाहिँ हाम्रो खास अहिलेको घर चाहिँ अनि पञ्चासे भन्ज्याङमा छ गाउँको घर चाहिँ।
अनि परिवारमा को को हुनुहुन्छ तपाईँहरू अनि के पेसामा हुनुहुन्छ?
हजुर, अब के अरे म चाहिँ कान्छो हो, के हामी तिनजना दाजुभाइ हो। अनि ठुलो दाइ चाहिँ के अरे यहीँ ब्रिटिस लाउरे हुनुहुन्छ, साउथ ह्याम्पटनमा बस्नुहुन्छ। अनि माइला के अरे दाइ चाहिँ उहाँ पहिला कम्प्युटर इन्जिनियरिङ पढ्नु, कम्प्युटर सफ्टवेयर पढ्नु भएको, अनि त्यसपछि चाहिँ मास्टर्स पनि त्यसमै गर्नुभयो। तर त्यसपछि अहिले चाहिँ उहाँ चाहिँ फेरि यो वाइन सम्बन्धी के अरे पढेर अनि त्यसमै काम गर्नुहुन्थ्यो के अरे। अनि अहिले चाहिँ फेरि नेपाल जानुभएको छ, त्यही के अरे होटल सम्बन्धी के अरे बिजनेस गर्ने भनेर विचार लिएर।
अनि तपाईँको बाबा आमा त भुपु ब्रिटिस गोर्खा भन्ने बुझियो तपाईँको अहिले भर्खरै भन्नुहुँदाखेरि। अनि उहाँ त फेरि अहिले तपाईँसँग यहाँ बेलायतमा हुनुहुन्न, अनि उहाँ त नेपालै बस्नुहुन्छ होला।
हजुर।
किन उहाँ सबै सम्पूर्ण भुपु गोर्खाहरू त बेलायत भनेपछि एकदमै स्वर्गै भनेर यहाँ हाम फाल्छन्, उहाँ चाहिँ नेपाल बस्नुभयो त?
उहाँ चाहिँ अब के अरे ब्रिटिस के अरे सर्भिस आर्मीको सर्भिस भ्याएपछि पनि नेपालमै धेरै बिजनेसहरू गर्नुहुन्थ्यो के अरे। अनि फेवा फाइनेन्स भन्ने उहाँको फाइनेन्स, उहाँले अरू साथीहरूसँग मिलेर खोल्नुभएको फाइनेन्स कम्पनी थियो। त्यसपछि चाहिँ अनि अहिले चाहिँ अर्को विकास ब्याङ्कमा जोइन भएर अनि त्यसपछि चाहिँ अहिले रिटायर चाहिँ हुनुभएको छ। तर हाम्रो म बस्ने ठाउँ चाहिँ पोखराको बगाले टोल भन्ने ठाउँमा हो। उहाँ चाहिँ त्यही टोलको चाहिँ अहिले के अरे चेयरम्यान हुनुहुन्छ। अनि त्यही भएर चाहिँ उहाँको त्यही सोसल के अरे उसहरू चाहिँ कमिटमेन्ट धेरै भएको भएर चाहिँ उहाँ नेपालमै बस्नुहुन्छ। उहाँ पनि फेरि उहाँ बुद्ध सदनको आमा पार्टीहरूको फेरि प्रेसिडेन्ट हुनुहुन्छ। अनि त्यही भएर चाहिँ फेरि उहाँको पनि के अरे सोसल कमिटमेन्ट धेरै नै छ त्यो नेपालमा। त्यही भएर चाहिँ उहाँहरू चाहिँ युके त आउनुहुन्छ त्यही 1-2 वर्षमा के अरे 3-4 हप्ताको लागि कि 1-2 महिनाको लागि इन हुनको लागि मात्रै आउनुहुन्छ यहाँ चाहिँ। अनि हाम्रो
हुन्छ, thank you doctor Sachin, it's very nice to hear तपाईँको आफ्नो फ्यामिलीको बारेमा पनि। विशेष तपाईँको बाबाआमा पक्कै पनि तपाईँहरूको सफलता, तपाईँहरूको कामदेखि एकदमै प्राउड हुनुहुन्छ होला। उहाँलाई पनि हामी एकदमै धन्यवाद भन्न चाहन्छु, तपाईँहरू जस्तो सपुत छोराहरू जन्माइदिनु भएकोमा आमालाई बाबालाई है। अब हामीको आजको मुख्य विषयतिर प्रवेश गरौँ। अहिले संसारभरि नै यो कोरोनाको कहर यति साह्रो गहिरो छ कि धेरैजना फ्यामिलीकोमा, धेरै घरमा फ्यामिलीमा दुःखै दुःख छ। अनि धेरै मान्छेहरू एकदमै फ्रस्ट्रेसन छ, उनीहरूकोमा डर छ होइन। त्यही पनि अब हामी अहिले बेलायतमा बस्छौँ, बेलायतमा त झन् यसको प्रकोप एकदमै बढिरहेको छ दिन प्रतिदिन। अनि एज अ तपाईँ जिपी प्र्याक्टिसनर डक्टर, तपाईँ अवश्य पनि दिनोदिन यस्तो समस्याहरूसँग तपाईँ कन्ट्याक्टमा हुनुहुन्छ होला। गर्दा हाम्रो साधारण तरिकाले हामीले बुझ्ने गरेर यो खासमा चाहिँ यो कोरोना भनेको के हो, कोरोना भाइरस भनेको अथवा कोभिड-19 भनेको के हो, यसको लक्षणहरू र यो कसरी फैलिन्छ त्यसबारेमा भनिदिनुहोस् न।
यो कोभिड-19 भनेको चाहिँ त्यही कोरोना भाइरस के अरे त्यो डिजिज 19 हो। त्यो 2019मा फर्स्ट टाइम देखेको भएर चाहिँ यसको त्यो 19 चाहिँ त्यहाँ झुन्डिएको हो। कोरोना भाइरस चाहिँ पहिल्यैदेखि नै जस थिन चाहिँ थियो, तर अरू अरू टाइपको के अरे कोरोना भाइरस थियो। तर अहिले यो टाइपको कोरोना भाइरस चाहिँ अब भर्खर 2019मा बल्ल आएको भएर चाहिँ यसलाई कोभिड-19 भनेको हो। कोरोना भन्ने शब्द चाहिँ ल्याटिन भाषामा चाहिँ क्राउन भन्ने बुझिन्छ। क्राउन भनेको त्यही टाउकोमा अब त्यो राजा रानीहरूले लाउने क्राउन भन्छ। अनि त्यहाँ त्यसो चाहिँ किन भनेको भने चाहिँ माइक्रोस्कोपमा हेर्ने बेलामा चाहिँ ट्याक्क क्राउन जस्तो गोलो हुन्छ त्यसको आकार चाहिँ, अनि त्यही भएर त्यसलाई कोरोना भाइरस भनेको हो। मेनली चाहिँ यसले चाहिँ अब त्यही श्वास के अरे नलीहरूमा के अरे अफेक्ट गर्ने भएको भएर चाहिँ यो चाहिँ अनि यो खोक्ने चाहिँ यसको एउटा सिम्टम हो। अनि अब यो भाइरसले चाहिँ अब धेरै जसो ज्वरो आउने गर्छ, त्यही भएर ज्वरो पनि अर्को यसको एकदम कमन के अरे सिम्टम हो। अनि त्यसपछि अब सास नलीकै अब धेरै मा अफेक्ट धेरै गर्ने भएको भएर चाहिँ यसले चाहिँ अब यो हजुरको अब गन्ध अनि त्यहाँबाट अनि खानाको टेस्ट पनि हराउने के अरे अरू चार त्यो यो चारवटा चाहिँ मेन यसको सिम्टमहरू हो। तर त्यो त्यति मात्रै चाहिँ होइन, यसले अरू अरू के अरे अङ्गहरूमा पनि धेरै अफेक्ट गर्न सक्छ। अब छालादेखि लिएर हजुरको अनि के अरे मेन त मुटुको पनि यहाँ धेरै नै अहिले कति बिरामीहरू चाहिँ अब पहिला लास्ट इयर अब कोभिड लागेकोहरू अझै पनि सास फेर्ने एकदम गाह्रो भयो भन्नेहरू पनि धेरै छन्। अनि त्यसपछि उहाँ कतिजनाहरूलाई चाहिँ अहिले पनि मुटुको क्लिनिकमा चाहिँ फलोअपहरू गरिरहेको छ, अझै पनि इन्भेस्टिगेसनहरू गरिरहेको छ। पहिला पहिला चाहिँ सुरुमा आउने बेलामा चाहिँ अब यसले चाहिँ अब धेरै अलि बुढापाका मान्छेहरूलाई मात्रै अफेक्ट गर्ने जस्तो के अरे उस देखिएको थियो, छाँट देखेको थियो। तर अहिले चाहिँ हेर्ने बेलामा चाहिँ अब बच्चाहरूदेखि लिएर के अरे अब जवान मान्छेहरूमा पनि यसले चाहिँ उस गर्ने छ, के अरे यसले यो रोगले अफेक्ट गरेको छ। त्यही भएको भएर चाहिँ सबैजनाले चाहिँ सबैजना सुनिरहनु भएको महानुभावहरूलाई चाहिँ मैले चाहिँ अब जुनै एज ग्रुपको भए पनि हजुरले चाहिँ एकदमै ख्याल गर्नुपर्छ यसको लागि चाहिँ। बाहिर जाने बेलामा अब मास्क लाएर हिँड्नुहोस्, अनि त्यसपछि अलिकति के अरे एटलिस्ट 2 मिटरको डिस्टेन्स मेन्टेन गर्नुहोस् एकअर्कासँग, धेरै नजिक।
यो भाइरस चाहिँ कसरी फैलिन्छ?
अब भाइरस फैलिने चाहिँ मेनली अब सबैभन्दा कमनली चाहिँ अब त्यो खोकीको अब छिटाहरू अरू त्यो लागेको मान्छेहरूको खोकीको छिटा पऱ्यो भने भनेर भनिन्छ। तर त्यो भाइरस लागेको मान्छेले छोएको सामानहरू छोयो भने, अनि त्यसपछि अब त्यही के अरे नजिक बस्ने बेलामा के अरे अब यही अब कुनै सोसियल ग्यादरिङहरू भयो हुने बेलामा सानो कोठामा सँगै बस्यो भने त्यस्तो सासबाट पनि छ नि, हावाबाट के अरे त्यो के अरे भाइरस नजिकै भएको बेलामा चाहिँ 2 फिट 2 मिटरको डिस्टेन्समा चाहिँ अब सर्ने एकदमै धेरै चान्सहरू हुन्छ। त्यही भएर सकेसम्म चाहिँ टाढा बस्नु भनेर चाहिँ के अरे गभर्मेन्टले त्यही भएर एडभाइस दिएको हो।
अनि एकदमै अहिले सबैले गभर्मेन्टले पनि एकदमै इम्फिसाइज दिइसकेको दिएको चाहिँ स्पेसको कुरा छ होइन, 2 मिटर चाहिँ भन्दा नजिक भयो भने मास्क लगाउनु पर्छ भन्ने कुरा छ। अनि यो मास्क लगाउँदाखेरि सुरक्षित हुन सकिन्छ?
त्यो मास्क लाउँदैमा हजुरको त्यो अब ठुलो ढाल जस्तो चाहिँ होइन, त्यसले चाहिँ सबै प्रोटेक्ट गर्ने चाहिँ होइन। मास्क पनि लाउनु पर्यो, अब अलि डिस्टेन्स पनि मेन्टेन गर्नु पर्यो, 2 मिटरभन्दा टाढा नै बस्नु पर्यो, सकेसम्म चाहिँ धेरै ठुलो ग्यादरिङमा बस्नु भएन। अब अहिले त झन् अब लकडाउन छ युकेमा, त्यो भएको भएर चाहिँ अब आफ्नो घरमा घर परिवारसँग मात्रै बस्ने, घरमा जो जो मान्छे छ त्यहीसँग मात्रै बस्ने, बाहिरको मान्छेसँग हुलमिल नगर्ने। अब त्यो साह्रै कमजोर मान्छेहरू, बुढापाका मान्छेहरू एक्लै बसेको छ भने मात्रै अब सोसल बबल भनेर चाहिँ अर्को एउटा घरसँग चाहिँ मिलेर दुईजना मात्रै एकअर्कासँग के अरे भेट्ने त्यो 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 प्रबन्ध चाहिँ गर्न सकिन्छ। तर नसकेसम्म चाहिँ मास्क मात्रै लाएर चाहिँ हुँदैन, मास्क लाएर हजुरले अरू मान्छेसँग पर नै बस्नुपर्छ अहिले चाहिँ।
हजुर। अनि अर्को अहिले आइसोलेसनको कुरा छ, एकदमै इम्पोर्टेन्ट चाहिँ। यो आइसोलेसन कति बेला बस्ने अनि कसरी बस्ने र कति समय बस्ने अनि पिरियड पनि तोकिदिएको छ जस्तो सुन्छ हामीले होइन। धेरै कन्फ्युजन छ यो आइसोलेसनको बारेमा, अलिकति प्रस्ट्याइदिनुहोस् न।
अब यसमा चाहिँ कन्फ्युजन हजुर मात्रै होइन, हामी पनि भएका छौँ, किनभने आइसोलेसनको यो इन्स्ट्रक्सन चाहिँ फेरि गभर्मेन्टबाट धेरै नै बेर चेन्ज भइरहेको छ। पहिला अब अहिले चाहिँ आज चाहिँ अब 15 जनवरी भयो के अरे 2021 साल, तर के अरे पहिला अब लास्ट इयर सुरुमा यो आइसोलेसन कुरा आउने बेलामा चाहिँ 14 दिन बस्नुपर्ने, आइसोलेट गर्नुपर्ने भन्ने कुरा थियो, तर अहिले चाहिँ फेरि 10 दिनमा सारेको छ। अब यो पछि फेरि अब गभर्मेन्ट गाइडेन्स फेरि चेन्ज पनि हुनसक्छ। अब यो अहिले नयाँ स्ट्रेन पनि बाहिरबाट आयो भने अनि झन् बेसी फैल्यो भने भन्ने कुरा छ। तर आइसोलेसनमा बस्ने बेसिकली चाहिँ अब त्यही चारवटा मैले अघि भनेको अब के सिम्टममा यो एकजना एउटा के अरे भयो भने चाहिँ कि ज्वरो, अब खोकी लाग्ने, खोकी पनि मेनली सुक्खा खोकी भन्छ, अनि त्यहाँबाट एकदमै खाँसेको खाँसै हुने त्यस्तो भयो भने चाहिँ के अरे आइसोलेट गर्नु पर्यो, कि अब कि गन्ध कि अब टेस्ट हरायो भने पनि त्यो चारवटामा कुनै एउटा सिम्टम भयो भने चाहिँ हजुरले आइसोलेट भनेको चाहिँ बेसिकली अब घरमै बस्ने, अरू कुनै मान्छेसँग घुलमिल नगर्ने, सकेसम्म आफ्नै एक्लै एउटै कोठामा बस्ने, बाहिर नजाने हो, त्यो आइसोलेसन भनेको त्यो हो। अहिलेको गभर्मेन्टको अब गाइडेन्स अनुसार चाहिँ 10 दिन बस्नुपर्छ त्यसरी।
तर त्यो 10 दिनभित्र हजुरलाई अब अझै झन् धेरै ज्वरो आयो, झन् खोकी लाग्यो भने चाहिँ अब जिपीको लागि के अरे यहाँ युकेमा बस्नुहुन्छ भने चाहिँ 111मा डायल गरेर अनि त्यसपछि त्यहाँको अब अपरेटर्समा कुरा गरेपछि चाहिँ उहाँहरूले चाहिँ अब त्यो के अरे कि अब प्यारामेडिक नै घरमा आएर हजुरले जाँच्नुहुन्छ, नत्र चाहिँ अब कुनै क्लिनिकमा चाहिँ अपोइन्टमेन्ट दिएर हजुरलाई जाँच पडताल गर्छ। त्यसपछि चाहिँ हजुर धेरै नै बेर के अब घरमै बस्नुपर्ने हुनसक्छ। तर अहिलेसम्म बेसिकली आइसोलेसनमा बस्ने भनेको चाहिँ 10 दिन चाहिँ त्यो के अरे यो खोकी कि ज्वरो कि अब गन्ध हराउने कि टेस्ट हराउने भयो भने चाहिँ 10 दिन चाहिँ मिनिमम बस्नु पऱ्यो।
अनि यो आइसोलेसनमा बस्यो अनि तपाईँको कोभिड टेस्ट गरेर नेगेटिभ रिजल्ट आयो भने अनि त्यो आइसकेको कति समयमा फेरि उनीहरू ब्याक टु काम जान सक्छन्?
अब त्यो नेगेटिभ टेस्ट आएपछि चाहिँ अब त्यो कामको पोलिसी अनुसार पनि धेरै फरक पर्छ। कुनै कुनै ठाउँमा चाहिँ के अरे के भनेको छ भने चाहिँ ज्वरो आउन छोडेको 24देखि 48 घन्टाभित्र चाहिँ काम जान मिल्छ भनेर भनेको छ। कुनै ठाउँमा चाहिँ अब नेगेटिभ आउने बित्तिकै काममा जान मिल्छ भनेर भनेको छ। तर अब त्यो नेगेटिभ आयो भन्दैमा आफू ढुक्क भएर बस्नु नि मिल्दैन, किनभने त्यो टेस्ट पनि 100% चाहिँ अब हाम्रो रिलायबल चाहिँ हुँदैन। तर त्यो टेस्ट नेगेटिभ आए पनि हजुरको एकदमै खाँसी लागिरहेको छ, ज्वरो आइरहेको छ भने चाहिँ कि जिपीलाई चाहिँ कन्ट्याक्ट चाहिँ गर्नु।
हजुर। अनि फर इक्जाम्पल आफ्नो फ्यामिलीमा कुनै पनि एकजनालाई चाहिँ यो कोभिड-19 को लक्षण देखियो भने यो हाम्रै अब एकैचोटि सबै परिवारलाई त अब पोजिटिभ हुँदैन होला होइन? अनि आफ्नै परिवारभित्र चाहिँ कसरी जोगिन सकिन्छ एउटै फ्यामिलीमा?
अब एउटै फ्यामिलीमा अब मिल्छ भने चाहिँ अब आफू एउटा छुट्टै कोठामा बस्ने, अनि अब टोयलेटहरू जाने बेलामा अब छुट्टै कि अब सकेसम्म छुट्टै टोयलेटमा जाने, नत्र चाहिँ अब यो घरमा एउटा मात्रै टोयलेट छ भने चाहिँ अब त्यही आफूले चलाइसकेपछि मजाले राम्रोसँग सफा गरेर त्यसको अनि त्यसपछि बल्ल अरू मान्छेहरू छिर्ने गर्ने गर्नुपर्छ। अब त्यो घरमा थुप्रै मान्छेहरू बसेको छ भने चाहिँ अप्ठ्यारो चाहिँ हुन्छ, किनभने अब कति ठाउँमा चाहिँ मान्छेहरू रुम सेयर गरेर बसेको पनि हुन्छ, एक्लै रुममा बस्ने प्रबन्ध पनि नहोला। तर सकेसम्म चाहिँ आफू एकदम छुट्टै बस्न खोज्ने चाहिँ गर्नुपर्छ। तर अहिलेको रुल चाहिँ के छ भने चाहिँ अब घरमा आफू आफू सन्चै छ तर घरको एकजना मान्छेलाई कोभिड लागेको छ भने चाहिँ त्यो सन्चै भएको मान्छे पनि आइसोलेट गरेर चाहिँ बस्नुपर्छ।
भनेपछि सबै परिवार नै आइसोलेसनमा बस्नु पर्यो।
हजुर।
हजुर। दर्शकवृन्द, आज गोर्खा मिडियासँग कुराकानीको क्रममा हुनुहुन्छ जनरल प्र्याक्टिसनर डाक्टर सचिन गुरुङ र हामी उहाँसँगको कुराकानी अब अझै अगाडि बढाउँदैछौँ। यो विशेष उपचारको बारेमा यो घरैमा यो रोगलाई चाहिँ कसरी उपचार गर्न सकिन्छ अनि यसमा कुनै हाम्रो घरेलु जडीबुटी अथवा परम्परागत औषधिहरू प्रयोग गरेर पनि यो निको पार्न सकिन्छ?
अब त्यस्तो विशेषज्ञ चाहिँ म होइन, त्यो चाहिँ होमियोप्याथीतिर गयो होइन। तर अहिलेसम्म अब के अरे साइन्टिफिक नलेज हेर्ने भने चाहिँ हामीले चाहिँ कुनै पनि कुरा चाहिँ त्यसको प्रमाण हेरेर मात्रै त्यसपछि अब त्यसलाई चाहिँ ट्रिटमेन्टको रूपमा चलाउने गर्नेछौँ। अब अहिलेसम्म देखिएकोमा चाहिँ अब त्यस्तो जडीबुटीहरू के अरे खाएर के अरे केही अब धामी झाँक्री लाएर त्यो रोग के अरे ननिको हुने भन्ने चाहिँ छैन। त्यही भएर चाहिँ अब मेरो इन्स्ट्रक्सन चाहिँ के हुन्छ भने चाहिँ हजुरहरूलाई चाहिँ सकेसम्म त्यस्तोमा चाहिँ अब हजुरको पैसा खर्च चाहिँ नगर्नु होला। अनि त्यो गऱ्यो भन्दैमा ढुक्क भएर फेरि बाहिर चाहिँ नहिँड्नु होला, किनभने हजुर आफै त बिरामी हुनुहुन्छ हुनुहुन्छ, त्यसपछि अरू मान्छे पनि बिरामी हुनसक्छ। त्यही माथि कोही कमजोर मान्छेलाई त लाग्यो, यो भाइरस लाग्यो भने त फेरि ज्यान पनि जान सक्छ। त्यही भएर चाहिँ हो त्यसमा चाहिँ एकदम ख्याल गर्नुपर्छ। अब के अरे घरमै ट्रिटमेन्ट भनेको चाहिँ खासै केही पनि होइन, किनभने अब यो धेरै जसो मान्छेलाई चाहिँ यसले चाहिँ यो त्यति लाइफ थ्रेटनिङ चाहिँ हुँदैन। यसको अब अहिलेसम्म देखिएको अब हामीले चाहिँ मोर्टालिटी रेट भन्छ, यसमा चाहिँ मोर्टालिटी रेट भनेको चाहिँ अब कति कति प्रतिशत मान्छे चाहिँ मर्न सक्छ यो रोग लागेर भन्ने त्यो हेर्ने बेलासम्म अहिलेसम्म डेटामा चाहिँ 1% छ। त्यो भने चाहिँ 100जना मान्छेलाई कोभिड लाग्यो भने त्यो 100जना मध्ये एकजना मान्छे मर्न सक्छ होइन कोभिड लागेर चाहिँ। त्यसमा चाहिँ अब त्यो मर्ने पनि अब उसमा अरू के त्यो मान्छेमा के रोगहरू लागेको छ, कति उमेरको मान्छे हो, कति वेटको मान्छे हो, त्यो सबै के अरे उस के अरे हेरेर हुन्छ। त्यही भएर चाहिँ यो के अरे धेरै जसो मान्छेलाई चाहिँ रुवाखोकी लागेर अब घरमा बसेर अब आफूले सकेसम्म पानी पिउने, खानापिनाहरू राम्रोसँग अब टाइममा खाने, रेस्ट गर्ने गऱ्यो भने चाहिँ जिउले नै त्यो भाइरस मार्न सक्छ।
अनि त्यही भएर चाहिँ अनि त्यो रुगाखोकीमा लाग्ने बेला जसरी मान्छे सन्चो हुन्छ त्यसरी नै धेरै जसो कोभिड लागेको मान्छे पनि सन्चो हुनसक्छ घरमा आफै पनि। तर अब कति मान्छेले चेपेपछि चाहिँ अब त्यसपछि हस्पिटल जानुपर्ने हो। त्यही भएर घरमा अरू केही दबाईहरू चाहिँ खानु पर्दैन। सकेसम्म ज्वरोहरू आयो, जिउ दुख्यो भने चाहिँ अब प्यारासिटामोल कि न्युरोफेनहरू खानुभयो हुन्छ।
हजुर। अनि यो कोरोना भाइरसको चाहिँ एकदमै लक्षण बिग्रिँदै गयो अनि ब्रिदिङमा नै एकदमै प्रब्लम पर्यो भने हामीले चाहिँ के गर्नुपर्छ त? कहाँ कहाँ कसले सम्पर्क गर्ने?
हजुर, अब त्यही अब एकदम स्याहाँ भयो धेरैदेखि ज्वरो घट्दै घटेन, प्यारासिटामोल खाएर पनि घट्दै घट्दै घटेन भने चाहिँ अब जिपीलाई हो दिनमा भयो मन्डे टु फ्राइडे या चाहिँ जिपी के को क्लिनिक खुला हुन्छ, त्यतिखेर चाहिँ हजुरले जिपीलाई फोन गर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ अब त्यो बाहेक अब बेलुका हो कि अब विकेन्डमा हो, स्याटरडे सन्डे हो भने चाहिँ अब 111मा फोन गर्न सक्नुहुन्छ, युकेमा हो भने चाहिँ हजुरहरू।
हजुर, यसैमा अब कति धेरै मान्छेको समस्या एकदमै लेटर स्टेजमा चाहिँ श्वास प्रश्वासको देखिँदो रहेछ होइन?
हजुर।
त्यसमा हामी अलिकति कुनै घरमा हामीले अक्सिजन ल्याएर पनि त्यसरी घरैमा युज गर्न सकिन्छ?
त्यो चाहिँ म के अरे हजुरलाई त्यसो गर्नुहोस् भनेर चाहिँ भन्दैन, किनभने त्यो अक्सिजन ल्याएर पनि कति मात्रा चलाउने हो त्यसमा धेरै फरक पर्छ। फेरि अक्सिजन भनेको त्यो हावा चाहिँ एकदम फेरि आगो लाग्ने धेरै के अरे डर हुन्छ फेरि। त्यो भएको भएर चाहिँ यो फायर हेल्थ एन्ड सेफ्टीले पनि खास के अरे त्यो सेफ चाहिँ हुँदैन हजुर। अक्सिजन नचाहिने मान्छेलाई चाहिँ अक्सिजन लाउनु भयो भने चाहिँ। त्यही भएर घरमा अक्सिजनको सिलिन्डर चाहिँ प्लिज नराख्नु होला, किनभने त्यो चाहिँ फेरि फायर हेजर्ड हुनसक्छ।
हजुर। अनि कस्तो केस हुन्छ भने अब जस्तै घरको होल फ्यामिली नै अब आइसोलेसनमा बस्नुपर्ने स्थिति भयो होइन, त्यस्तो भयो भने अब हामीले सहयोगको लागि कुनै कन्ट्याक्ट कसैले अब मद्दत गरिदिन सक्छ त्यस्तो परिवारलाई?
हजुर हजुर, अब यो अब मद्दत अब के अरे घरको अब खानेकुराहरू किन्नुपर्ने मद्दत चाहियो भने चाहिँ अब त्यही आजकल धेरै जसो अब अनलाइन सपिङ पनि हुन्छ, धेरै जसो सुपर मार्केटले घरमै पनि डेलिभर गरिदिने हुन्छ। त्यसमा चाहिँ हजुरले अब के अरे उहाँहरूलाई त्यो सुपर मार्केटमा चाहिँ अब यो आइसोलेसन बसेर गर्नुभएको भने चाहिँ हजुरले वेटिङ लिस्टमा अलिक माथि पनि राख्न सक्छ, किनभने आजकल त फेरि धेरै जसोले अनलाइन सपिङ गर्ने भएर वेटिङ लिस्ट पनि धेरै लामो हुन्छ है।
हजुर
अनि यो के अरे अब फार्मेसी, अब हजुर के अरे रेगुलर दबाई खाइराख्नु भएको छ अनि फार्मेसी जानु पऱ्यो कि औषधिको पसल जानु पऱ्यो भने चाहिँ त्यहाँ अब औषधिको पसलले पनि घरमै डेलिभरी गर्ने हुन्छ। युकेमा चाहिँ हामी धेरै भाग्यमानी सोच्नुपर्छ, किनभने चाहिँ यहाँ धेरै जसो कुराको चाहिँ प्रबन्ध चाहिँ छ। अब गाउँघरमा भएको भए साह्रै गाह्रो हुन्थ्यो, त्यसको लागि चाहिँ अब आफै नगई हुन्थेन होइन। तर अब मेन चाहिँ अब यहाँको चाहिँ अनलाइन डेलिभरी सिस्टम चाहिँ एकदम राम्रो छ हरेक सामानको लागि।
हजुर
अनि त्यसपछि अब घर नजिकै अब कोही अब साथीहरू कि अब अरू नातेदारहरू हुनुहुन्छ भने पनि उहाँले ल्याएर ढोकामा राखिदिने, त्यसपछि भित्र चाहिँ नआउने, अनि त्यसपछि भित्र भएको मान्छेले चाहिँ बाहिरको मान्छे गइसकेपछि चाहिँ भित्र सामान ल्याउने गर्नुपर्ने हुन्छ।
हजुर। अनि यो कोभिड-19 को टेस्ट चाहिँ कति बेला र कसरी गराउने?
हजुर, अहिले त फेरि के अरे कोभिड-19को यो टेस्ट पनि थुप्रै आएको छ। अनि के अरे अहिले चाहिँ मेन चाहिँ पहिला लास्ट इयरदेखि सुरु भएको चाहिँ यो PCR test भन्ने हो। यो चाहिँ यो एउटा त्यो स्वाब हुन्छ, कपास हुन्छ त्यो एउटा के अरे लट्ठीमा, अनि त्यो चाहिँ नाकभित्रभित्र घुसाउने कि मुखबाट भित्र घुसाउने, अनि त्यसपछि चाहिँ अनि त्योबाट टेस्ट गर्ने हो। त्यसको लागि चाहिँ कि 119 भन्ने नम्बर कल गर्नुभयो भने चाहिँ त्योबाट के अरे कोभिड टेस्ट अरेन्ज गर्न मिल्छ, बुक गर्न मिल्छ।
नम्बर भन्नुहोस् त फेरि।
119, 119।
ए 119।
हजुर, 111 चाहिँ बिरामी भयो भने गर्ने, 119 चाहिँ टेस्टको लागि बुक गर्नको लागि चाहिँ त्यो नम्बर कल गर्नु मिल्छ हजुरले चाहिँ।
हजुर
अनि अब के अरे अलि अब इन्टरनेट चलाउन सक्नुहुन्छ भने चाहिँ अनलाइन पनि www.gov.uk भन्ने वेबसाइटमा जानुभयो भने चाहिँ त्यहाँबाट पनि हजुरले टेस्ट चाहिँ अरेन्ज गर्न मिल्छ। अब यसमा चाहिँ अब हजुर अब अलि हट्टकट्टै हुनुहुन्छ, धेरै बिरामी हुनुभएको छैन भने चाहिँ टेस्ट सेन्टरमा आफै जाने, नत्र चाहिँ अलि बुढापाका हुनुहुन्छ, घरबाट बाहिर निस्किन सक्नु हुँदैन भने चाहिँ घरमै टेस्ट किट पनि पठाइदिने गर्छ अहिले चाहिँ। त अहिले फेरि ल्याटरल फ्लो टेस्ट भन्ने अर्को टेस्ट पनि आएको छ, तर यो चाहिँ मेनली चाहिँ अब की वर्करहरूको लागि, अब के अरे उहाँहरूले चाहिँ उनीहरूले चाहिँ अब कि दिनदिनै कि हप्ताको 2 दिन जस्तो त्यो टेस्ट गर्ने, अनि त्यो टेस्टमा पोजिटिभ आयो भने चाहिँ काममा नजाने, किनभने अब काममा फेरि अब धेरै अब एकदमै बिरामी मान्छेहरूलाई हेर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ अब आफूलाई लाग्यो भने उहाँहरूलाई पनि लाने धेरै चान्स हुन्छ भनेर चाहिँ ल्याटरल फ्लो टेस्ट भनेर पनि अर्को निकालेको चाहिँ छ।
हजुर। यी टेस्टहरूको रिजल्ट आउनलाई कति समय लाग्छ?
अब के अरे यो पनि हेरी आउने चाहिँ खास कि धेरै टाइम त लाग्दैन, यो 24 घन्टाभित्रै नै के रिजल्ट आउने हो। रिपोर्टिङमा चाहिँ अलि के अरे कति कति ठाउँमा फरक फरक भइरहेको छ, किनभने कति मान्छेले चाहिँ ए हिजो भर्खर राति गरेको आज दिनमै आयो भनेर पनि भन्छ, कसैले चाहिँ फेरि 3-4 दिन भइसक्यो आएकै छैन भनेर नि भनेको छ। तर यसमा पनि टाइमिङमा फरक पर्छ, किनभने अब मेन के अरे मेनली चाहिँ अब शुक्रबार बेलुकातिर गर्नुभएको भने चाहिँ विकेन्डको त्यो ब्याकलगले गर्दाखेरि चाहिँ कहिले कहिले मन्डेसम्म नआउने पनि हुनसक्छ।
हजुर,
अनि त्यो भयो भने तर आउने चाहिँ यसको रिपोर्टिङ टाइम फ्रेम चाहिँ 24 घन्टाभित्र नै हो।
24 घन्टाभित्र चाहिँ आउँछ। यसैमा एउटा प्रसङ्ग हाम्रो नेपाली कम्युनिटीमा भएको समस्याको बारेमा अलिकति म तपाईँलाई भन्नु मन लाग्यो। जो मान्छे कोभिड टेस्ट गर्नुको लागि उसले एपोइन्टमेन्ट बुक गरेर टेस्ट गरिसक्यो र रिजल्ट आएको छैन, त्यो बिचको पिरियडमा पनि काममा गएको मान्छेहरू देखियो कति, अनि इभेन्चुअली उहाँको कोभिड टेस्ट पोजिटिभ आएको रहेछ, अनि उहाँको काममा साथीहरूलाई पनि पोजिटिभ भएको केसहरू कति ठाउँमा सायद उहाँहरूको नलेज नभएर हो कि अलिकति लापरवाही हो, अब त्यस्तो तरिकाले पनि उहाँको आफ्नो साथीभाइकोमा कोभिड सरेको पोजिटिभ भएको भन्ने सुनेको छ। इभन म यहाँ फार्नब्रोमा बस्छु, यहाँ पनि एक दुईवटा त्यस्तो केस भएको छ। त्यसको त कन्सिक्वेन्स त अब गभर्मेन्टकोमा यदि त्यो कुरा पुग्यो भन्दा अहिले, किनभने एकदमै सिरियसली लिइरहेको छ युके गभर्मेन्टले पनि होइन, त्यसको बारेमा अलिकति तपाईँ त्यस्तो खालको मनस्थिति भएको व्यक्तिहरूले के भन्नुहुन्छ?
अब त्यसमा चाहिँ अब मेन अब आफ्नो पर्सनली पनि अब यो सोच्नुपर्ने कुरा हो, किनभने यसले चाहिँ अब हजुरलाई त के अरे सामान्य के अरे खोकी र ज्वरो मात्रै लागेको होला, तर यो फेरि अरू एकदमै कमजोर मान्छेले लाग्यो भने चाहिँ अब ज्यानै जान सक्ने हुन्छ। म पर्सनली चाहिँ आफू त्यो गिल्ट लिएर चाहिँ म जिन्दगीमा बाँच्न चाहिँ सक्दिनँ कि मैले चाहिँ कसैले त्यो भाइरस दिएँ अनि त्यो मान्छे मऱ्यो भनेर चाहिँ होइन। त्यही भएर यो चाहिँ आफूले आफूलाई नै सोच्नुपर्ने कुरा हो। यो त अब यसरी थाहा भयो भने त अब यो पुलिसलाई रिपोर्ट गर्ने पनि गर्न सक्ने हुनसक्छ, किनभने यो त अब पब्लिक हेल्थको रुल अनुसार बाहिर गयो। हजुरले लकडाउन रुल जसरी के अरे ब्रेक गरेर फाइन लाग्नुहुन्छ त्योभन्दा कडा हो झन् यो त। अब आफूलाई रोग लाएर कि सर्यो कि अब आफूले रोगको लागेको त्यो टेस्ट कुरा गर्दै पनि हजुर बाहिर जानुभयो, आइसोलेसन तोड्नुभयो भने चाहिँ यो त अब लकडाउन रुलको अगेन्स्ट पनि हो। त्यही भएर चाहिँ अब यो हजुरलाई क्रिमिनल चार्ज पनि लाग्न सक्छ। त्यही भएर अब एक दुई दिन काम छुट्यो भन्दा के अरे छोड्नु राम्रो कि अब आफूले क्रिमिनल चार्ज लाग्नु कि आफूले गर्दाखेरि अरू मान्छे मर्नु, अब त्यसमा चाहिँ अब म हजुरलाई नै विचार गर्ने के अरे अनुरोध गर्छु।
हुन्छ, thank you. अनि अहिले यो कोभिडको निकै लामो समय पछाडि अहिले विभिन्न देशहरूले चाहिँ भ्याक्सिनेसनहरू निकालेको छ होइन, अनि युकेमा पनि अब हामीले सुनेअनुसार अब ओभर 80 अनि फ्रन्ट लाइनमा काम गर्ने हरूको लागि चाहिँ भ्याक्सिनेसन सुरु भइसकेको छ। त्यसमा पनि थरी थरीको भ्याक्सिनेसनहरू आएको हामी सुन्छौँ मिडियामा। अवश्य पनि तपाईँ अब डक्टर भएको कारणले गर्दाखेरि तपाईँहरू अब फ्रन्ट लाइनमा काम गर्ने भ्याक्सिनेसन अवश्य तपाईँले पनि लिनुभयो होला। यो भ्याक्सिनेसनको फरक अनि यसको इफेक्टिभनेस कतिको छ त्यसको बारेमा भनिदिनुहोस् न। अनि कति समयको ग्यापमा लिनुपर्छ, दुईवटा भ्याक्सिनेसन लिनुपर्छ भन्ने हामीले सुन्यौँ होइन, हो त्यसको बारेमा भन्नुहोस् न।
अहिलेसम्म युकेमा अप्रुभ भएको चाहिँ 3टा भ्याक्सिन हो, तर अहिलेसम्ममा के अरे चलिरहेको चाहिँ 2टा मात्रै छ अहिले के अरे अभाइलेबल चाहिँ। तर सुरुमा आएको चाहिँ फाइजर भन्ने कम्पनीले निकालेको के अरे कोभिड भ्याक्सिन हो। त्यो चाहिँ अब डिसेम्बरदेखि सुरु भयो यो देशमा चाहिँ। अनि अब त्यही हजुरले भन्नुभयो जस्तो प्रायोरिटी अनुसार हुन्छ। सुरुको नम्बर 1 प्रायोरिटी चाहिँ अब यो नर्सिङ होम केयर होममा बस्नुहुने के अरे मान्छेहरू अनि त्यहाँको उहाँको केयरहरूलाई चाहिँ सबैभन्दा टप प्रायोरिटी चाहिँ उहाँले राख्नुभएको छ। अनि त्यसपछि चाहिँ अब सबैजना मान्छे 80भन्दा बेसी, 80 कि 80भन्दा माथिको उमेरको मान्छेहरूलाई चाहिँ लगाउने र त्यसपछि अनि फ्रन्ट लाइनको अब हेल्थ केयर अनि सोसल केयर स्टाफहरूलाई लगाउने प्रायोरिटी छ। यसरी प्रायोरिटी अब यो क्याटेगोरी चाहिँ 1 देखि 9सम्म छ। अब 1मा चाहिँ अब रेसिडेन्ट होमवाला भयो, 2मा अब 80भन्दा माथि र फ्रन्टलाइन स्टाफ भयो, 3मा चाहिँ अब 75भन्दा माथि, त्यसपछि चाहिँ 70भन्दा माथि, त्यसपछि 65, त्यसपछि 55, 60, त्यसपछि 55, त्यसपछि 50, लास्टमा चाहिँ अब 50भन्दा तलको कुनै पनि रोग नलागेको मान्छेहरूलाई चाहिँ सबैभन्दा तल तल प्रायोरिटीमा राखेको छ अहिले चाहिँ। अब गभर्मेन्टको टार्गेट अनुसार चाहिँ अब के अरे अब यही अगस्तसम्ममा चाहिँ अब सबैजनालाई लगाउने भन्ने विचार चाहिँ छ। तर अब अहिलेसम्ममा 2-3 मिलियन के अरे मान्छेहरूले लगाइसकेको छ। अब यसको चाहिँ दुईवटा डोजहरू लगाउनु पर्ने चाहिँ अहिलेसम्म आएको दुइटै यो फाइजर र एस्ट्राजेनेका भ्याक्सिनहरूको नै दुवै भ्याक्सिनको दुई दुईवटा डोज लाउनु पर्ने भनेर भनेको छ स्टडी अनुसार चाहिँ। अनि त्यहाँबाट पहिलो डोज लगाएको 3 हप्ता कि 4 हप्तापछि चाहिँ अर्को डोज लाउने भन्ने के अरे निर्देशन पाएको छ म्यानुफ्याक्चररबाट चाहिँ। अनि हाम्रो पब्लिक हेल्थ इङ्ल्यान्डबाट चाहिँ के भनेको छ भने चाहिँ अब 3 देखि 12 हप्ताभित्र त्यो सेकेन्ड डोज लगाउन मिल्छ भनेर चाहिँ भनेको छ। अब के अरे फाइजर भ्याक्सिन चाहिँ अलिक पहिला आएको भएको भएर चाहिँ यसको चाहिँ हाम्रो चाहिँ अब कति इफेक्टिभ छ भनेर चाहिँ यसको चाहिँ रिजल्टहरू डेटाहरूको चाहिँ आएको छ। यसको चाहिँ 95% इफेक्टिभ छ भनेर भनेको छ। 95% इफेक्टिभ भए पनि हजुरले त्यो सुरुको एउटा फर्स्ट डोज लाउने बित्तिकै 95% इफेक्टिभ चाहिँ हुँदैन। अब त्यसको त्यो लगाएको एटलिस्ट 2-3 हप्ता मिनिमम लाग्छ हजुरले त्यो भ्याक्सिनले हजुरको जिउमा काम गर्नको लागि चाहिँ। अनि त्यो फर्स्ट डोज मात्रैबाट नै हजुरको 95% लाग्ने भन्ने होइन, त्यो दुईवटा डोज पाइसकेपछि बल्ल 95% भन्ने हो। त्यो बिचमा चाहिँ अब के अरे फर्स्ट डोज लगाएर मात्रै कति प्रतिशत पाउँछ भनेर चाहिँ त्यो ठोस के अरे डेटा चाहिँ अहिलेसम्म चाहिँ आइपुगेको छैन। तर मान्छेहरूले एस्टिमेट गर्ने अनुसार चाहिँ 70%सम्ममा चाहिँ काम चाहिँ गर्छ भन्ने कुरा चाहिँ हो। एस्ट्राजेनेका पनि के अरे त्यस्तै नै हो, के अरे दुईवटा डोज लगाउनु पर्ने, फर्स्ट डोज लगाएको 3-4 हप्तापछि अर्को जहिले लगाए पनि हुने भन्ने कुरा चाहिँ छ, त्यो 3-4 हप्तापछि 12 हप्ताभित्रमा। अनि गभर्मेन्टको टार्गेट पनि त्यही छ अहिले चाहिँ, किनभने चाहिँ अब फेरि फर्स्ट सेकेन्ड डोजको लागि ध्यान दिनुभन्दा अहिले चाहिँ सबैलाई फर्स्ट डोज दिने सकेसम्मलाई, अनि त्यसपछि सेकेन्ड डोज चाहिँ 12 हप्ताभित्र दिने भन्ने टार्गेट चाहिँ छ। त्यही भएर फर्स्ट डोज लागेको मान्छेहरू चाहिँ नआत्तिनु होला, किनभने सेकेन्ड डोजको लागि हजुरहरूलाई अपोइन्टमेन्ट चाहिँ 12 हप्ताभित्र नै आउँछ। अनि त्यो 12 हप्ताभित्र लगायो भने चाहिँ अहिलेसम्म देखिएको रिसर्च अनुसार चाहिँ यो भ्याक्सिनले काम चाहिँ 95%सम्म काम चाहिँ गर्छ भन्ने के अरे प्रमाण चाहिँ छ अहिलेसम्म चाहिँ।
हजुर, अनि जुन यो फर्स्ट डोज लगाइसक्यो, सबभन्दा सुरुमा सुरुवात गरेको भ्याक्सिनेसन, त्यसको इफेक्टिभनेस हेर्दाखेरि त्यो डोज लगाइसकेको कुनैलाई कोरोना लागेको रेकर्ड छ कि छैन हाम्रो देशमा?
अहिलेसम्म चाहिँ रिपोर्ट चाहिँ के मलाई चाहिँ थाहा चाहिँ भएन त्यो के अरे यस्तो आएको छ भनेर, तर त्यो लाग्न पनि सक्छ। किनभने चाहिँ मैले अघि भने जस्तो चाहिँ अब त्यही के अरे त्यो हजुरले खोप लगाउनु भएको 3-4 हप्तासम्ममा त्यसले काम नगर्न पनि सक्छ। अब त्यो खोप लगाएपछि हजुरले ज्वरो आयो, खोकी लाग्यो भने चाहिँ फेरि आइसोलेट गर्ने, अनि त्यसपछि अब टेस्ट गर्ने, अनि बिरामी भयो भने कि जिपीलाई कि 111मा फोन चाहिँ गर्नु होला। त्यो लगाउँदैमा हजुर चाहिँ मास्क पनि नलाउने, बाहिर जता पायो त्यतै हिँड्ने चाहिँ त्यस्तो चाहिँ नगर्नु होला।
समय लाग्छ त्यो भ्याक्सिन लिइसकेपछि त्यो फुल्ली सेफ हुनुको लागि।
हजुर।
हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। आज गोर्खा मिडियासँग कुराकानीको क्रममा हुनुहुन्छ जनरल प्र्याक्टिसनर डाक्टर सचिन गुरुङ। अब यो तपाईँ चाहिँ अब डाक्टरी पेसामा निकै लामो समय बिताइसक्नु भएको छ, अनि कुनै डाक्टरी पेसा बाहेक कुनै सामाजिक सेवामा पनि केही उस छ तपाईँको सहभागी केही छ तपाईँ?
हजुर, म यहाँ पहिला नेपालमै हुने बेलामा पनि हामीले मेडिकल स्कुलमा चाहिँ के अरे एकदमै गरिब बिरामीहरूको लागि भनेर चाहिँ पोर पेसेन्ट फन्ड भनेर हामीले खोलेको थियौँ। अनि त्यसपछि त्यो चाहिँ हामीले रोट्र्याक्ट क्लब, त्यो रोटरी इन्टरनेसनल क्लबको के अरे भित्र हामीले रोट्र्याक्ट क्लब भनेर चाहिँ त्यो गुठी बनाएर अनि त्यहाँ बिरामीहरूलाई चाहिँ अब खाना दिने, मेनली चाहिँ खाना दिने हामीले प्रबन्ध चाहिँ मिलाएको थियौँ। किनभने दबाई चाहिँ धेरै जसो त्यहाँ अब डक्टर ठुलो डक्टरहरूले चाहिँ कतिजना गरिब बिरामीहरूलाई चाहिँ फ्रीमा नै ट्रिटमेन्ट चाहिँ गरिदिनुहुन्थ्यो। हामीले चाहिँ खानाको प्रबन्ध चाहिँ गर्थ्यौँ त्यतिखेर। हो, त्यो पोर पेसेन्ट फन्ड भनेर चलाएको थियौँ। त्यो अझै पनि मलाई एकदम खुसी लाग्छ कि अझै पनि त्यो चलिरहेको छ। त्यो हामीले कति अब 12-13 वर्ष अगाडि सुरु गरे पनि त्यो अझै नै चलिरहेको थियो त्यो पोर पेसेन्ट फन्ड चाहिँ। अनि त्यहाँ यो युके आएपछि पछि नै हाम्रो यहाँ नेपाली डक्टर्स एसोसिएसन एनडिए युके भन्ने छ, त्यसमा चाहिँ म एक्जिक्युटिभ बोर्डमा पनि काम गरेको थिएँ। अनि हामीले थुप्रै फन्ड रेजिङहरू गरिसकेका छौँ। अहिलेसम्ममा मैले काम सुरु गरेदेखि अब के अरे एनडिए युकेबाट चाहिँ अलमोस्ट 1 लाख के अरे पाउन्ड जति हामीले उठाइसकेका छौँ डिफ्रेन्ट डिफ्रेन्ट च्यारिटीहरूको लागि।
अनि त्यसपछि चाहिँ हामी स्माइल्स अक्रस नेपाल भन्ने एउटा डेन्टल च्यारिटी पनि छ, त्यसमा पनि म इन्भल्भ छु। लास्ट इयर अब कोभिड नलागेको भए त हाम्रो प्लान त नेपालमा गएर के अरे मेडिकल र डेन्टल क्याम्प गर्ने यो खुम्बु एरियामा भन्ने हाम्रो प्लान थियो। अब ट्याक्क अप्रिलमा जाने प्लान थियो, अब मार्चमै अब लकडाउन सुरु भयो। त्यही भएर हाम्रो अब प्लान चाहिँ यो वर्ष अब सबैजनाको भ्याक्सिन लायो भने चाहिँ अब यही वर्ष जाने भन्ने विचार छ, नत्र चाहिँ अर्को वर्ष जाने विचार छ हाम्रो चाहिँ।
हजुर, अवश्य तपाईँले सामाजिक क्षेत्रमा पनि धेरै राम्रो कामहरू गर्नुभएको रहेछ, एकदम खुसी लाग्यो। र अवश्य पनि तपाईँको अहिलेसम्मको जीवनमा घटेका एकदमै बिर्सिनै नसक्ने रमाइलो क्षणहरू अवश्य केही न केही होला। एउटा रमाइलोको लागि अब कति हामी यो कोभिडको दुःखको मात्रै कुरा गर्ने होइन, तपाईँको जीवनमा भएका ती तिनवटा घटनाहरू पनि सुनौ न अब हामी।
के अरे म के अरे यो एउटा इन्ट्रेस्टिङ घटना चाहिँ मलाई एकदमै इमोसनल लागेको घटना चाहिँ के अरे लास्ट टाइम नेपाल जाने बेलामा हो। त्यतिखेर चाहिँ हामीले थुप्रै च्यारिटीहरूबाट थुप्रै पैसा चाहिँ उठाउँथ्यो, तर त्यो एउटा ठाउँमा चाहिँ मेरो सोल्टीले चिनेको एउटा ठाउँ चाहिँ त्यहाँ सानो अनाथ आश्रम रहेछ। अनि त्यसमा चाहिँ ल के अरे यो बच्चाहरूको लागि के अरे कपडाहरू ल्याइदिउँ भनेर मलाई भनेको थियो सोल्टीले चाहिँ। अनि त्यहाँबाट मैले अब यहीँको के अरे दोकानबाट चाहिँ कपडाहरू ल्याइदिएको थिएँ। अब त्यसमा त एउटा कुनै टी सर्ट त खासै त्यो धेरै पैसा पनि खर्च चाहिँ भएको थिएन किन, तर हामीले पहिला च्यारिटीमा दिने बेला एटलिस्ट अब एउटा एकचोटि दिने बेला 50-60 पाउन्ड मिनिमम दिने गर्छ होइन। त्यसमा त टी सर्टमा त धेरै पैसा त खर्च हुँदैन, स्पेसली बच्चाहरूको लागि भनेर हो झन् थुप्रै लिने बेलामा त। तर त्यो मैले एकपल्ट आफूले दिने बेलामा चाहिँ त्यो बच्चाहरूको खुसी देखेर एकदमै जस आफूलाई नै एकदमै इमोसनल फिल भएको थियो। त्यो चाहिँ त्यो उनीहरूलाई खुसी देखेर म आफै एकदमै खुसी भएको थिएँ। त्यो क्षण चाहिँ म कहिले पनि बिर्सिन्न होला। त्यो सबै लाइन लगाएर बच्चाहरू आए, कुनटा कुनटा टी सर्ट दिने बेलामा उनीहरू जति खुसी भएको थियो, त्यो चाहिँ मलाई एकदम खुसी लागेको थियो। अनि अर्को चाहिँ मलाई एकदमै प्राउड फिल भएको चाहिँ अब त्यही 2019मा अब मैले जब जिपी ट्रेनिङ भ्याएँ, अनि त्यहाँबाट मेरो बुवा र म आउनुभएको थिएँ यहाँ के अरे युके आउनुभएको थियो नेपालबाट चाहिँ। अनि लन्डनमा चाहिँ हाम्रो ग्रेजुएसन सेरेमनीको लागि गएको थियौँ। अनि त्यतिखेर जाने बेलामा चाहिँ सुट लगाए पनि एउटा ढाका टोपी लाएर गएको थिएँ त्यतिखेर। अनि म मात्रै थिएँ त्यहाँ, नेपालबाट चाहिँ म मात्रै थिएँ, अरू त्यहाँ धेरै जस्तो कि अब ब्रिटिस नै कि अब अरू बाहिर देशकोहरू थियो। त्यसरी आफ्नो देशलाई त्यसरी अब रिप्रेजेन्ट गर्न पाउने बेलामा पनि एकदमै गर्व फिल भएको थियो।
It's very nice to hear that. हजुर, कति राम्रो हुन्छ। डाक्टर सचिन, आज तपाईँको समय र संवादको लागि एकदमै धेरै धेरै धन्यवाद हाम्रो गोर्खा मिडियाको तर्फबाट। अनि संसार भरबाट गोर्खा मिडियालाई माया गरिरहनु हुने सम्पूर्ण मित्रलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र आज मलाई यो प्राविधिकमा सहयोग पुर्याउनु हुने गोर्खा मिडियाका डाइरेक्टर मिलन तमुजीलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो छोटो मिठो संवादको लागि पनि पुनः सचिन गुरुङ, सरी डाक्टर सचिन गुरुङलाई धन्यवाद दिँदै म सम्पूर्ण सँग बिदा चाहन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद।